हामी चाहिँ यहाँ मल बोक्दैछौँ। हामी चाहिँ 11 बजिसक्यो, मल फालिरहेको। हामी चाहिँ बुङ्गुरले दान लिन गएको थियो, अनि आउँदा आउँदा पानी पऱ्यो भने चाहिँ दिउँसो 1 बजीदेखि पानी पऱ्यो, अझै पनि परिरहेको। Hello everyone, welcome to my channel. यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अनि यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेरेर माया गरिदिनु होला।
फोहोर गुर्को।
अनि हजुरले यो भिडियो मन पर्यो भने चाहिँ please like and subscribe, comment, share गर्नु नभुल्नुहोला। अनि अहिले चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि मल फाल्दैछौँ यता।
गुर्को छ क्या अनि लु।
एकदम गलेको मल भएको कारणले चाहिँ कस्तो गाह्रो भएछ मल फाल्नु। गुर्को छ, गरुङ्गो छ, हामी चाहिँ मल फाल्दैछौँ ल। हामी चाहिँ मल फाल्ने कार्यक्रम सुरु हुँदैछ आजभोलि चाहिँ, हेर्दै गर्नु ल अन्तिमसम्म। हामी चाहिँ यहाँ मल बोक्दैछौँ। ल फाल त कस्तो फाल्ने, छोटो भयो कि राम्रो। हामी चाहिँ यहाँ मल फाल्दैछौँ ल। आज दिन चाहिँ यस्तो गरे, बादल गरे। मिठो इँगुलो खोली बगरको जोरी राम्रो इँगुलो गुरुङ मगरको।
डोको फालेछ
यो यस्तो डुबाएर कस्तो यो फाल्ने होला है।
फोहोर।
ल ढलाउनु त चक्कर आयो। ए भगवान्, यो त डोका त खत्रै हुन्छ नि।
गुर्को छ क्या।
पार्टी नबान्दिनु न यिनीहरूलाई। अब
यता बाटोमा बाँध्ने तिम्रो बाँध्ने मलाई अहिले बुरुक उठिन्छ चोर्ने चोर्ने कहाँ मरेछ र हार हो अनि म त हैरान।
हुन्छ कि काटी बेथ्याएर फैलियो नि त भइहाल्छ त्यो लोक। गाइज हामी चाहिँ 11 बजिसक्यो, मल फालिरहेको। हामी चाहिँ मम्मी उठाइदिनु भयो, अनि म चाहिँ हामी चाहिँ बोकिरहँ।
आज के फाल त भैया।
अनि आज चाहिँ यस्तो गर्मी धेरै छैन, तर त्यस्तो अरू दिन लागे जस्तो गर्मी के घाम लागे जस्तो भएको भए चाहिँ यस्तो गर्मी हुन्थ्यो। अहिले चाहिँ म पानी खाँदैछु ल। यस्तो गर्मी घाम अघि न झन् बादल पुरै बादल गरेको थियो, पानी आउला जस्तो भएको थियो। अहिले चाहिँ हल्का घाम लागिरह, यस्तो मधुरो मधुरो। हामी चाहिँ मल फालिरहौँ। सो गाइज म चाहिँ अहिले रुखको मुनि छु अनि पानी परिरह। म चाहिँ के भन्छ बुङ्गुरले दान लिन गएको थिएँ, अनि आउँदा आउँदा पानी परेर यस्तो छ हालत। अनि म चाहिँ अब घरतिर लाग्छु। अनि छाता नलिएर आएको भए चाहिँ आज मैले पानी यस्तो भिजाउँथेँ, मेरो हातभरि भिजाइसकेँ। त्यही साथीहरू म चाहिँ माथि गएर देखाउँछु हजुरलाई। यस्तो पानी परेर यस्तो भयो यहाँ चाहिँ आकाश गाराङ गुरुङ गरिरह।
म चाहिँ यहाँ पानी यस्तो धेरै परिरहेको भएर चाहिँ बसिरहेको छु। अनि यो चाहिँ बाल्टी हो। हावा पनि यस्तो शीतल लाग्यो पानी परेर, नत्र भने कस्तो गर्मी छ अरे आजभोलि। गर्मी त हप्याक पार्छ मान्छे। कस्तो राम्रो हावा चल्यो सिरसिर। साथीहरू, म चाहिँ घर जान्छु भनेर थिएँ, अनि फेरि पानी एकदम परे जस्तो लाग्यो। अनि एउटा हातमा छाता एउटा हातमा बाल्टीसम्म यस्तो गाह्रो भयो। अनि म चाहिँ बसेको छु ल। अनि हामी चाहिँ अघि मल फाल्दा फाल्दै अनि मल फालेको थियौँ। अनि मल फालेपछि चाहिँ म आएँ बुङ्गुरको दाना लिन। म घर जान्छु। अनि आज पनि आजको दिन कस्तो के बित्छ हजुर अन्तिमसम्म देखाउने छु। सो गाइज, अझै पनि पानी परिरह। बिहान कति बिहान भनेपछि दिउँसो 1 बजीदेखि पानी पर्यो, अझै पनि परिरह पानी चाहिँ। अनि त्यही साथीहरू, म चाहिँ बिहान गएको थिएँ नि त, के भन्छ उता बुङ्गुरको दाना लिन। त्यति बेला चाहिँ अब पानी परेर चाहिँ कस्तो भिजाएको थियो कि मलाई आउँदाखेरि चाहिँ कति धेरै ठुलो पानी परेको थियो कि त्यति बेला। अनि पानी चाहिँ परिरह यस्तो सिमसिमे टाइपको, अनि यस्तो ठुलो पनि परेको छैन। अहिले चाहिँ अघि चाहिँ यस्तो धेरै परेको थियो। अनि म चाहिँ पुरै भिजेर आएको थिएँ। अनि त्यही भएर चाहिँ आएर एकछिन मोबाइल हेरिरहेको थिएँ। अनि हेर्दा हेर्दै सुतिहालेछु। अनि अहिले भर्खरै उठ्या हो। अहिले चाहिँ 5:30 भयो, मतलब 5:30 पनि म 4 बजी उठ्या, तर म अहिले चाहिँ भ्लग एन्ड गर्नु पऱ्यो भनेर चाहिँ अहिले भ्लग बनाइरहेको छु। अनि त्यही साथीहरू, यहाँ चाहिँ मल फालेर सबैजना कति दामी बनाउनु भयो बारीहरू टक्क लाएर। अनि त्यही हो, अब अर्को भ्लगमा भेट्ने नै छौँ। अहिलेलाई बाई। अनि मैले चाहिँ आजभोलि धेरै भ्लग नलिएर होला, ग्याप भएको छ कि धेरै, अनि त्यही भएर चाहिँ अब चाहिँ म लिइरहेको छु भ्लगहरू, हेर्दै गर्नुहोला। अनि त्यही साथीहरू, बाई।